धेरै धामी झाँक्री गुरुहरूले चाहिँ बच्चा नहुने श्रीमान श्रीमती बोलाएर श्रीमतीलाई खिर खुवायो भन्ने कुरा छ कि हजुरहरूले चाहिँ खिर खुवाउनुहुन्छ कि के हो त गुरु?
त्यस्तो हुँदैन मेरो। श्रीमान श्रीमती आउनु पर्यो। श्रीमान र श्रीमती आइसकेपछि श्रीमान र श्रीमतीलाई नि हेर्ने, दुईटालाई राख्ने अगाडि, अनि के भएको, कसको कमजोरी छ, त्यसलाई के गर्दा हुन्छ हैन। अब केटीको चाहिँ फुल अन्डाकोष भन्छ, त्यो अन्डा छैन भने त्यो बच्चा हुँदैन। अब छोरा मान्छेको अलिकति कमी कमजोरी त्यो सुक्री ग्रेडमा छ भने त्यसलाई के गर्ने भन्दा दबाई, त्यो दबाई दिइसकेपछि र त्यसको एउटा म यही मार्फत पनि भनिदिन्छु, कतिपयको होइन धेरै अब टाढाटाढाको छन्, आउनु सक्नुहुन्न भने के सन्देश दिन चाहन्छु भने हजुरहरूले बच्चै भएको छैन, डक्टरमा गएर रोएर रवासी छ, अब म कान्छी ल्याउँछु, अब तँलाई छोडिदिन्छु भन्ने धेरै भेटाएँ यो बच्चा नहुनेकोमा, र त्यस्तो मान्छे धेरै आए र त्यस्तोको धेरैजना पनि बच्चा भएको छ। र त्यस्तै हुनुहुन्छ भने 35 वर्षदेखि तल हुनुहुन्छ भने तपाईँहरूलाई एउटै दबाई, अचुक दबाई र एउटा अचुक मन्त्र पनि सिकाइदिनु पर्यो। किनकि
जुन यहाँले हस्पिटलले निको नबनाएको रोग निको पार्छु भन्नुहुन्छ, के छ शक्ति तपाईँलाई?
हजुर यो शक्ति त के भने यो अदृश्य शक्ति हो, अपारम्पार शक्ति भनेर जुन भनिन्छ, यो चाहिँ शक्ति भनेको यो न किनेर मिल्छ न कोहीसँग सिकेर मिल्छ। यो शक्ति चाहिँ भनेको अटोमेटिक सेम माथि भोलेनाथले दिएको हो। तर म भगवान होइन, म मान्छे नै हो तपाईँहरू जस्तै। तर जुन शक्ति आएको छ यो शक्ति मार्फत गरिब दुखीहरूलाई, जस्तै डोलो परेर बसेका, बोल्दै गरेका बोली रोकिएका, कान नसुन्ने, आँखा नदेख्ने, जङ्गली लागेर थरथर काम्ने, छोराछोरी नभएका, अन्य सारा घोच्ने पोल्ने नसा चेप्टेका, प्यारालाइज भर्खर भएका सबैलाई निःशुल्क उपचार गर्दै 77 जिल्ला घुम्दै थिए भने अब चाहिँ म के भन्न चाहन्छु भने आम देश विदेशमा रहनुभएका त यहीँ आउनुहुन्थ्यो भने अब नेपालमा रहनुभएका 77 जिल्लाका जति पनि हुनुहुन्छ गरिब दुखी बिरामी पीडितहरू छन् भने मेरो आश्रम चाहिँ मोरङको लेटाङ जाँते हजुरहरू यहीँ आउनुपर्नेछ र हजुरहरूलाई आशीर्वाद मिल्नेछ। डाक्टर धामी झाँक्रीले नसकेको मात्रै मेरोमा आउनुहोला, हजुरहरूलाई निःशुल्क मेरो उपचार छ, यही भनेर आग्रह गर्न चाहन्छु।
भनेपछि अहिलेको यो विज्ञानको युगमा हस्पिटल चाहिँदैन भन्ने यहाँको मान्यता हो गुरु?
होइन नि, डाक्टर त सेकेन्ड भगवान हो। किनकि आया गर्दाखेरि डाक्टरकोमा जब पुग्छ तब ठिक हुन्छ। डाक्टरकोमा नसकेर जति पनि धामी झाँक्री डाक्टरकोमा नसकेको मात्रै मेरोमा आउनुहोस् भनेर आग्रह गर्न चाहन्छु। मेरोमा चाहिँ निःशुल्क
डक्टरले नसकेको भनेपछि त त्यो त तपाईँ त डक्टरभन्दा ठुलो माथि हो तपाईँ।
होइन, त्यो होइन, त्यो चाहिँ एउटा भगवान्ले गर्ने होइन, त्यस्तो बिरामीलाई मात्रै उपचार गर्छु।
अब डक्टरले नसकेको भनेपछि त अनि
अन्य सारा मेरो लाइफमा पनि हजुरहरूले होइन सबै आम नेपाली होइन जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीले हेरिराख्नु भएको छ, कान नसुन्ने त्यसलाई चाहिँ 100% नै हुन्छ, 100%।
कान नसुन्ने 100%? कतिजना कान खुलाउनु भयो गुरु, सुनाउनु भएछ?
कति त्यो गन्ती नै छैन होइन, गन्ती छैन।
गन्ती छैन।
अहिले देखाइदिइहाल्छु डेमो, फेरि कोही छ भने नि अहिलेको अहिले बोल्दै गरेको मान्छे बोलिरोकिएका, आँखा देख्दै गरेको आँखा नदेख्ने, तर फुला परेको चाहिँ हुँदैन। फेरि यहाँ यो कालो भागमा फुला परेको सेतो टिक्ला आयो भने त्यसको नहुँदो रहेछ। यो मैले सबै हेरिसकेँ, भनौँ टेस्ट गरिसकेको छु। कान नसुन्नेलाई चाहिँ 100%, बोल्दै गरेको बोलिरोकेकोलाई पनि छुने बित्तिकै त्यो भोलि पर्सिको हुँदैन मेरो।
छुने बित्तिकै
त्यो कोही छ भने डेमो अहिले देखाइदिन्छु म चाहिँ, कस्तो भने हकिकत। त्यसैको लागि अहिले भुटान जाँदैछु, भुटान सरकारले बोलाइरहेछ होइन। अहिले भारत भुटानको जुन 25 राष्ट्रको एउटा कार्यक्रममा मलाई निमन्त्रणा गरिएको छ होइन, त्यहाँ एउटा कुनै सम्मान दिइराख्नु भएको छ 25 राष्ट्रले होइन। त्यस कारणले म भुटान जाँदैछु। भुटानपछि सिक्किम, सिक्किममा पनि हाम्रो पिएस गोले साहब मुख्यमन्त्रीज्यूले जोस् ल न एकचोटि आएर भनेर पर्मिसन दिनुभएको छ।
ए
त्यहाँका पनि हुन्छ नि त अब कान नसुन्ने, आँखा नदेख्ने, बोली नआउनेहरू, अब जस्तै अब हात खुट्टा नचल्ने, कक्रेका, यस्तोहरूलाई पनि हुन्छ है। फेरि प्यारालाइज 3 महिनाभित्रको नचल्ने, 60 वर्षदेखि यताकोलाई छुने बित्तिकै कोही छ भने अहिले डेमो देखाइदिन्छु, छुने बित्तिकै हात चलिहाल्छ।
प्यारालाइसिस ठिक बनाउनुहुन्छ?
यो केहीले होइन, यो मैले गरेको होइन, यो कसले गरेको, यो गर्ने सबै उहाँ उपरवाला हो, म त एउटा गोठाला जस्तो मात्रै हो। यो पनि म जानकारी गराउन चाहन्छु। यो विश्व संसारमा अहिलेसम्म कसैले पनि छुने बित्तिकै त्यस्तो गर्न सक्दैन। तपाईँहरूले युट्युब च्यानल मार्फत मात्रै होइन, कोही छ भने हकिकत देखाइदिन सक्छु मैले।
भनेपछि एक पटकमै
छुने बित्तिकै केही गर्नु पर्दैन, यसो गरेपछि भइहाल्छ। किनकि यहाँ ब्रह्मा विष्णु महेश्वरको आँखा आइसकेको छ हत्केलामा पुरै प्रष्टै होइन। त्यस कारणले त्यो शक्ति सबैमा हुँदैन, तर कहिलेसम्म रहन्छ यो शक्ति त्यो पनि थाहा छैन है। त्यो शक्ति त सधैँ त रहँदैन होइन।
हो,
त्यस कारणले यो पनि म भन्न आग्रह गर्न चाहन्छु कि कोही गरिब दुखी डोलो परेर बसिराख्नु भएको छ भने सम्पर्क गरेर मेरोमा आउन सक्नुहुनेछ। तपाईँहरूलाई निःशुल्क र त्यस्तै परे गरिब दुखीलाई अहिलेसम्म जति दान गरेको छु, गौशालादेखि लिएर क्यान्सर पीडित, किडनी पीडित होइन, अब दुखीहरू स्कुल सबैमा गर्दैछु। मसँग पैसा भएर होइन, मेरो सानो झुपडी छ एउटा, मैले चाहेको भए म पनि महल बनाएर म चार चक्के गाडी किनेर हिँड्थेँ होला, त्यता छैन मेरो। गरिब दुखीलाई पहिला सेवा गर्ने, जति पैसा कमाए पनि केही छैन, मरेर जाँदा केही लिएर जानु छैन। त्यसै कारणले मेरो चाहिँ एउटा निःशुल्क शर्त के छ भन्दाखेरि आशीर्वाद, निःशुल्क एकदम, पैसा चाहिएन मलाई।
निःशुल्क भन्नुभयो, त्यो नहुनेहरूलाई निःशुल्क, फेरि हुनेहरूसँग त लिनुहुन्छ होला नि गुरु?
होइन होइन होइन, त्यो दियो भने मात्रै, इच्छाले दियो भने ठिक छ। मन्दिरमा म कहीँ जाँदा बाहिर दियो भने मैले लिँदिनँ। मेरो चाहिँ यो एकदम पहिलादेखिको हो। अहिले 77 जिल्ला घुम्ने मेरो प्लानिङ थियो र धेरै ठाउँ घुमेँ, आशीर्वाद दिइसकेको छु सबैतिर होइन।
भनेपछि गुरु यहाँले भन्नुभयो यो शक्ति रहिरहन्छ भन्न सकिँदैन भन्नुभयो।
हजुर,
कति वर्षको उमेरदेखि तपाईँलाई यो शक्ति आएको?
यो मेरो जन्मै शक्ति हो, यो कोहीसँग सिकेर होइन, मेरो गुरु पनि छैन, कोही पनि छैन, यो अटोमेटिक हो मेरो, यो जन्मसिद्ध।
जन्मसिद्ध नै हो। ओहो, के छ हजुरलाई यो शक्ति आउँदाखेरि कहीँ तपाईँलाई गुफाहरू जानुपर्ने अथवा कहीँ लुकाइएको हो कि अथवा तपाईँ के थियो, कसरी शक्ति आयो तपाईँले? सपनामा तपाईँलाई प्रदान भयो कि के हो गुरु?
यो मेरो शक्ति चाहिँ अटोमेटिक जस्तो लाग्यो, किनकि 7 वर्षमा 3 महिना चाहिँ बन्ज्याग्रीसँग अब बार्किलिङै भयो, उहाँले सिकाउनु भयो ज्ञानहरू होइन। कोही पनि बिरामी आउँदाखेरि त्यो के बिरामी भन्ने कुरा चाहिँ यसो हेरेपछि मात्रै थाहा हुन्छ। त्यो मन्त्र गर्नलाई अब त्यत्तिकै चाहिँ मन्त्र आउँदैन, जब बिरामी अगाडि आउँछ त्यो मन्त्र आउँछ, मैले बाहिर भनिराख्नु पर्दैन, ढ्याक भनेपछि सकियो, सकियो, ढ्याक ढ्याक भनेपछि यति नै हो, मन्त्रै यही हो।
छोइदिएपछि पुग्यो ढ्याक ढ्याक।
अरू जस्तो तपस्या गर्नु पर्दैन, ध्यान गर्नु परेन, मेरो केही गर्नु परेन होइन। त्यस कारणले गर्दाखेरि यस्तो शक्ति सबैसँग हुन सक्दैन होला, एउटा एउटासँग होइन, यो अलौकिक शक्ति हो। अब यो केही होइन, अहिले 2083, 84, 85, 86, 87बाट मेरो चमत्कार अनि मात्रै देख्न सकिन्छ। अहिले चाहिँ यो साधारण चमत्कार हो, यो अहिले पनि छुने बित्तिकै हुन्छ, यो चाहिँ मेरो नर्मल हो,
योभन्दा अझै चमत्कार ल्याउँदै हुनुहुन्छ।
यो त बाँकी नै छ नि मेरो त,
कस्तो चमत्कार, कि मरेको मान्छे बचाउन सक्नुहुन्छ गुरु?
बच्दैन, त्यस्तो चाहिँ बच्दैन, त्यो चाहिँ म होइन, त्यो चाहिँ म सक्दिनँ।
अब अझै चमत्कार भनेपछि त के आउला त?
तर चमत्कार भन्नाले अब कोही बुढाबुढी छुटो होइन, पक्का प्योर बुढाबुढी हुनु पऱ्यो है, फेरि ओरिजिनल, अर्काको बुढी अर्काको बुढा चाहिँ मिलाउन सक्दिनँ, पक्का ओरिजिनल छ भने फोटो चाहियो, फोटो र नाम चाहियो, ढ्याक गरेपछि ठ्याक, यो पनि सन्देश दिन चाहे। र छोराछोरी नहुने, कति डक्टरकोमा जान्छ, हरेक गर्छ, दुनियाँ खर्च गर्छ नि, उहाँहरूलाई पनि यो यति ग्यारेन्टीको साथ दिन्छु कि 35 वर्षदेखि मुनिको हुनु पर्यो। मैले हेर्छु, हेरिसकेपछि गरेको 5 महिनाभित्रमा ग्यारेन्टीको साथ, तर हुनेलाई हुन्छ भन्छु, नहुनेलाई नहुने भन्छु। फेरि यो पनि फेरि भरे हुन्छ भनेर कुदेर आउनु भने चाहिँ गाह्रो हुन्छ, हेर्नु पर्यो।
हजुर, अब गुरु यस्तो हुन्छ, कोही छोरा मात्रै चाहिने हुन्छन्, कोही छोरी मात्रै चाहिने हुन्छ, त्यस्तो पनि छ तपाईँसँग उपचार?
त्यो चाहिँ हुँदैन, छोरा र छोरीमा म ग्यारेन्टी गर्दिनँ, तर बच्चा चाहिँ हुने त्यो चाहिँ एउटा विधि हुन्छ, विधिको विधान पुर्याएर गरिसकेपछि ग्यारेन्टी नै हुन्छ। तर 35 वर्षदेखि उँधो, तर हेर्नुपर्छ। ग्यारेन्टी भन्नाले अब छोरा मान्छे कमजोरी छ या छोरी मान्छेको के छ होइन, अब छोरी मान्छेको त्यो अन्डाहरू चाहिँ के भएको छ त, त्यसलाई कसरी पैदा गर्ने, अनि त्यो विधि दबाई सिकाइदिन्छु। बुढाबुढी चाहियो, बुढाबुढी नै आउनु पर्यो र उहाँहरूलाई पानी फुकेर ढ्याक ढ्याक गरेर एउटा जडी खुवाइदिन्छु, भइहाल्यो, यति नै हो।
यति नै हो।
यति, पैसा 1 रुपियाँ लागेन, आउने गाडी भाडा लाग्यो, त्यति नै हो।
खर्च कति लाग्छ गुरु? लागेन? ए
अहिलेसम्म भनौँ 30-40 हजारलाई त गरिदिइसकेको छु, 1 रुपियाँ बिना कसैलाई सोध्नु होला। त्यस्तो अब त्यस्तो मान्छे चाहियो भने त्यस्तो मान्छे पनि आएर भनिदिनुहुन्छ उहाँहरूले पनि।
30-40 हजारलाई सन्तान दिइसक्नुभयो।
त्यो चाहिँ मैले दिएको होइन, भगवान्ले हो नि, अब मैले चाहिँ होइन, आशीर्वाद भनौँ, आशीर्वाद मात्रै।
जे होस्, अब तपाईँले भनौँ न आशीर्वाद। भनेपछि छुटेका जोडी श्रीमान श्रीमती हुन्छन्, प्रेमी प्रेमिकालाई मिलाउन सकिन्छ गुरु?
त्यो हुँदैन, पक्का बिहे गरेको प्युर हुनु पर्यो। अब त्यो प्रेमिकाहरू त अब भोलि के गर्ने, त्यो त अब मिल्दैन त्यो कुरा छ
यस्तो हो, एकदम दुईटाको एकअर्कामा एकदम माया छ, अटल माया छ, तर एकअर्कामा अलिक मिसअन्डरस्ट्यान्डिङ भएको कुरो मिलेन भने तपाईँले मिलाइदिन सक्नुहुन्छ?
होइन। त्यो चाहिँ कस्तो हुन्छ नि, भोलि गएर उनीहरू छुट्टा नाम पनि हुनसक्छ, त्यो चाहिँ म गर्न सकिनँ। जब सिन्दुर पहिराउँछ नि त्यसको लागि चाहिँ ग्यारेन्टी।
ग्यारेन्टी।
सिन्दुर पहिराएपछि त त्यो बुढाबुढी हुनु पऱ्यो नि होइन, उहाँहरूको लागि चाहिँ मनमुटाव अलिकति डिफ्रेन्ट छ भने त्यसलाई चाहिँ सोझ्याउने काम गरिन्छ, तर पैसा बेगर उहाँहरूलाई पनि पैसा लाग्छ।
पैसा बेगर
निःशुल्क,
अहिलेसम्म सबैले निःशुल्क सबै गर्नुभएको।
निःशुल्क इच्छा अनुसार देश विदेशमा 177वटा देशमा मोबाइलबाट गर्छु, भिडियो कलबाट।
ए अझै मोबाइलबाट पनि?
उहाँहरूले निको भएर पछि आउँदाखेरि आएर यसो चढाउँछन्, कसैले 2-4 लाख, 5 लाख, 10 लाख, यस्तै हो चढाउने भनेको होइन, त्योभन्दा धेरै त छैन।
है। हजुर।
यसरी चाहिँ होइन गर्नुहुन्छ। अब कसै कसैलाई लट्रीमा पारिदियो भने यसो होइन, कहिलेकाहीँ 2-4 करोड ल्याएर पनि चढाउँछ उहाँहरूले। हो जस्तै 50-60 करोडको पऱ्यो भने 2-4 करोड ल्याएर चढाउँछ। त्यो चाहिँ मन्दिरमा बनाउने, त्यो चाहिँ ग्यारेन्टी हुँदैन।
ए भनेपछि लट्री पनि पराइदिनुहुन्छ गुरु?
त्यसको चाहिँ ग्रह गोचर हेरेर शक्ति उठाएर काली मालाई चाहिँ सवार गर्नु पर्यो। त्यो ग्यारेन्टी 100मा 100 हुँदैन।
हजुर।
3 महिनाभित्रमा गर्न थालेपछि 3 महिनाभित्रमा हुन्छ। मैले 2-4 जनालाई पारिदिएँ र आजसम्म मन्दिरहरू मैले बनाएको त्यही पैसाले हो, मैले कसैलाई चन्दा 1 रुपियाँ मागेर होइन।
ए दुई चारजना लट्री नै पर्यो
लटरी पनि पर्यो र गरिब दुखीलाई 2-4 करोड रुपियाँ बाँडे पनि अहिलेसम्म।
भनेपछि।
कसैलाई 1 रुपियाँ मागेको छुइनँ, घर फेरि बनाएको छुइनँ, नर्मल छ, एउटा सानो झुपडी छ, एउटा आश्रम बनाइदिएको छु। जति पनि आउनुहुन्छ बिरामीहरू खान बस्न निःशुल्क फ्री उपचार हुन्छ मेरो, र खाना बस्न पनि फ्री हो, फ्री।
ए बस्न खाना फ्री,
मेरो देश विदेशबाट आउँछ, आसाम इन्डिया होइन सबैतिरबाट, भुटानतिरबाट आउँछ, उहाँहरूलाई पनि खाना बस्न फ्री हो मेरो चाहिँ।
गाडी भाडा नहुनेलाई दिएर पठाउनुहुन्छ होला।
दिएर पनि पठाउँछु त्यो पनि। भनेपछि त दिनु पऱ्यो।
हजुर हजुर।
क्यान्सर पीडितलाई चाहिँ सोधी सोधी होइन 20,000 30,000 40,000 50,000 त्यो पनि दिइरहेको छु।
गुरु अहिले के का बिरामी अथवा के के समस्या लिएर बढी आउनुहुन्छ तपाईँको भक्तहरू?
मेरोमा भनेको अहिले अटिजम, सानो केटाकेटी नबोल्ने होइन, अनि तपाईँको कान नसुन्ने बढी मात्रामा।
हजुर।
यो कान अब डक्टरकोमा गयो हुँदैन, अपरेसन गर्नुभयो भन्छ, यो जाली कता छेडियो भन्छ अरे होइन, कता नसा सुको भन्छ अरे। त्यसको लागि चाहिँ त्यो अपरेसन गरेको छैन भने तुरुन्तको तुरुन्तै सेकेन्डमा यो तातो झिरो फलामको यो दुईटा, यो चाहिँ अम्ला हो नि, तर मन्त्रद्वारा चाहिँ यसलाई झिर बनाइन्छ।
उति बेला।
यो झिर चाहिँ कानमा यसरी घुसाइन्छ, घुसाएर त्यो भित्रको सबै नराम्रो चिज विकारलाई यसरी निकालिन्छ। तुरुन्तै पछाडिबाट बोल्ने बित्तिकै सुन्ने, अगाडिबाट होइन, अगाडिबाट हेरेर बोलेको सुन्छ। पक्का सुन्ने बनाउने हो भने, कोही मान्छेलाई बनाउने हो भने जस्तै पछाडिबाट बोलेको सुन्नु पर्यो। मेरो चाहिँ त्यो हो हकिकत। फेरि तुरुन्तको तुरुन्तै, भोलि पर्सि हुँदैन। कोही पनि आयो भने अहिलेको अहिले देखाइदिइहाल्छु म त, त्यो मेरो त हकिकत हो त्यो। अब भोलि पर्सि ल आयो हुँदैन त्यस्तो, छिनभरमा सेकेन्डभरमा।
हो।
कान नसुन्नेलाई चाहिँ 100मा 100।
अनि श्रीमान श्रीमती समस्या लिएर कतिको आउँछन् गुरु तपाईँको
ए कति आउँछ आउँछ यस्ता त कति आउँछ आउँछ, विदेशबाट बढी आउने हो सबभन्दा।
विदेशबाट? अहिले केटा पीडित छन् कि केटी पीडित छन् गुरु धेरै?
बराबरी नै हो, केटा पनि केटी पनि बराबरी नै छन्। अब केटीले चाहिँ भन्छन् अझै बढी होइन, मेरो बुढा अर्कोसँग लाग्यो के लाग्यो के भन्छ, नलाग्ने बनाउनु पर्यो भन्छ। त्यो पनि हुन्छ, त्यो विधि चाहिँ गर्नु पर्यो। गरिसकेपछि 31 दिनमा हुन्छ
31 दिन 100% ग्यारेन्टी हुन्छ गुरु?
100%। तर विश्वासै गर्नु पर्यो, किनभने विश्वास गरेन भने चाहिँ हतपत लाग्दैन क्या तन्त्र मन्त्र। तर त्यो कान नसुनेर चाहिँ विश्वास नगरे नि सुनिहाल्छ फेरि के, त्यो चाहिँ अचम्म लागिरहेछ क्या।
हजुर हजुर। हुन्छ गुरु, भनेपछि अब यहाँले देश विदेशमा सिक्किम लगायत भुटान विभिन्न देश जाँदै हुनुहुन्छ,
हजुर यो हजुर हजुर यसपछि अनि 113 राष्ट्र
113 राष्ट्र।
आशीर्वादको लागि
हजुर एक्लै हुनुहुन्छ कि हजुरको टिम को को छ गुरु हजुरसँग?
टिम अब सचिवालय छ, सचिवालयबाट र होइन प्लस अब होइन अब कोही बाहिरबाट पनि हुन्छन्। अब यसमा चाहिँ हाम्रो एकजना हाम्रो पोखराका यमराज आचार्यजी पनि हुनुहुन्छ, अहिले भारतको एक भारत मात्रै होइन 108वटा देशको कोअर्डिनेटर होइन, उहाँ पनि लगायत हामी होइन अब देश विदेश भ्रमण गइरहेको छौँ र मेरो सचिवालयको टोली पनि जान्छ होइन, यसरी नै चलिरहेको छ भनौँ न।
हजुर। हजुर गुरु, त्यही त यो विज्ञानको युगमा हजुरले भनेका कुराहरू सबै कतिपय मान्छेले, जो मान्छेले परेको छ अथवा एकचोटि उपचार गरेको छ उसलाई पत्याउला, अरू आम सर्वसाधारणले गफै लायो होला, यो मिडियाले के चिज देखायो भन्न नै सक्छन् गुरु।
हजुर होइन, यो त छ त भएको छ, कमेन्ट गरेको छ, तर त्यो आँखाकै टोड्काले हेरिरहेको छ नि, सुनेर त होइन नि, यो आँखाकै टोड्काले हुन्छ नि। तर दुई चारजना त त्यो कुरा काट्ने हुन्छ, त्यसले गर्छ। तर यो म के भन्छु भने जसले त्यो विश्वास गर्दैन नि, अब पढेका मान्छेहरू कक्रेर हिँड्नु नसकेर ब्याचलर सकेको डिग्री सकेको मान्छेहरू आउँछ मेरोमा, विश्वास गर्दैन। पहिला आउँदाखेरि ट्याक दिएर पानी खुवाइदिन्छु, यसो छुँदाखेरि ए गर्ने मान्छे एकछिनमा ल होइन त गुरु के भएको रहेछ मलाई भन्छ। यो 21औँ शताब्दीमा हावा लाग्यो भने कहाँ यस्तो हुन्छ र भन्छ। सबै कुरा विश्वास गर्नु पर्यो।
विश्वास।
अब डक्टर आउँछ, क्रिस्चियनको पास्टरहरू आउँछ होइन, मुस्लिमका ठुल्ठुला हाजीहरू आउँछन्, सबै आउँछ। त उहाँहरूलाई के हो भन्दाखेरि त्यो कुनै चिजको त्यो नराम्रो चिजले भेटेको हुन्छ नि ठक्कर, त्यो ठक्करलाई चाहिँ यताबाट दिएपछि काम सकियो, ढ्याक ढ्याक दिएपछि सकियो।
ट्याक ट्याक ढ्याक होइन गुरु?
अब
नेताहरू नै आउँछन् गुरु?
सबै सबै सबै। अब यो के कुरा गर्नु अहिले खुलासा नगरौँ होइन, नेताहरूको चाहिँ होइन, नेताहरू पनि आशीर्वाद माग्न चाहिँ आउँछ, भारतदेखि लिएर नेपालका पनि आउँछन् सबै भनौँ न।
अब अहिलेसम्म हजुरलाई सहयोगको कुरा गर्नु, सबभन्दा ठुलो सहयोग जुन चाहिँ हजुरको भक्तहरूले गरेको कतिसम्म रकम सहयोग गर्नुभएको गुरु?
भक्तहरूले नि गर्दा त अब 4-5 लाख 10 लाखसम्म गरेको छ, निको भएर फेरि त्यतिकै त होइन, त्यतिकै चाहिँ कसैलेबाट पनि होइन त्यस्तो गरेको छैन, यसो 1-2 लाख 50,000 त गरेको छ। तर लटरी पार्दा चाहिँ लटरीबाट चाहिँ त्यो त्यतिकै हावामा आएको पैसा हावामै आयो, त्यसको चाहिँ कुरा नगरौँ होइन। तर जो सहयोग भनेको चाहिँ अब जस्तो होइन, अब निको भएर 5 लाख 10 लाख यस्तै धेरै फेरि देश विदेशबाट आउने हो नि त यो। यहाँ नेपालकोले त कहाँबाट दिने, उहीसँग हुँदैन, उसलाई नै दिनु पर्यो आफैले होइन। तर विदेशबाट आउनेहरूले चाहिँ त्यसरी मन्दिरमा दिन्छ, फेरि मलाई हातमा दियो भने म लिँदिनँ, मेरो मन्दिरमा चढाउनु पर्यो होइन। त्यसरी चाहिँ त्यो चाहिँ पैसा लिन मिल्यो। यहाँ नभए मलाई 1 अरब दियोस्, यो कोठा मैले लिन मिल्दैन, म पैसामा लोभ लालच गर्दिनँ।
अगाडि हजुरले भनेको एउटा कुरालाई के भन्छु भने जस्तै बच्चा नहुँदा बच्चा हुन्छ भन्नुभयो, धेरै धामी झाँक्री गुरुहरूले चाहिँ बच्चा नहुने श्रीमान श्रीमती बोलाएर श्रीमतीलाई खिर खुवायो भन्ने कुरा छ कि हजुरहरूले खिर खुवाउनुहुन्छ कि किन त गुरु?
हजुर, त्यस्तो हुँदैन मेरो। श्रीमान श्रीमती आउनु पर्यो। श्रीमान र श्रीमती आइसकेपछि श्रीमान र श्रीमतीलाई नि हेर्ने, दुईटालाई राख्ने अगाडि, अनि के भएको, कसको कमजोरी छ, त्यसलाई के गर्दा हुन्छ होइन। अब केटीको चाहिँ फुल अन्डाकोष भन्छ, त्यो अन्डा छैन भने त्यो बच्चा हुँदैन। अब छोरा मान्छेको अलिकति कमी कमजोरी त्यो सुक्री ग्रेडमा छ भने त्यसलाई के गर्ने भन्दा दबाई, त्यो दबाई दिइसकेपछि र त्यसको एउटा म यही मार्फत पनि भनिदिन्छु, कतिपयको होइन धेरै अब टाढाटाढाको छन्, आउनु सक्नुहुन्न भने के सन्देश दिन चाहन्छु भने हजुरहरूले बच्चै भएको छैन, डक्टरमा गएर रोएर रवासी छ, अब म कान्छी ल्याउँछु, अब तँलाई छोडिदिन्छु भन्ने धेरै भेटाएँ यो बच्चा नहुनेकोमा, र त्यस्तो मान्छे धेरै आए र त्यस्तोको धेरैजना पनि बच्चा भएको छ। र त्यस्तै हुनुहुन्छ भने 35 वर्षदेखि तल हुनुहुन्छ भने तपाईँहरूलाई एउटै दबाई, अचुक दबाई र एउटा अचुक मन्त्र पनि सिकाइदिनु पर्यो, किनकि उहाँहरूलाई पनि लागोस्। त्यो चाहिँ भगवान् भोलेनाथले दिएको यो चिज हो। उहाँहरूले खानु पर्यो, के के खानु पर्यो भन्दाखेरि दाँते ओखरको गुदी भित्रको, फर्सीको बिया, 5वटा फर्सीको बिया होइन, बियाको भित्रको, अनि 1 ग्लास दही प्रत्येक बिहान 5 महिना खाने। अनि एउटा लजावती भन्ने झार पाउँछ, त्यसलाई बुहारी झार पनि भन्छ।
झार।
त्यसलाई शनिबार र मङ्गलबार, शनिबार 3 चोटि यसो छुँदा निदाउने हुन्छ। त्यसलाई लाग लाग, जे काममा लगाए त्यही काममा लाग भनेर चाहिँ त्यसलाई उखुलेर ल्याउनु पर्यो बिहानै बिहानै, टोइलेट सोइलेट नगई होइन, नुहाइ धुवाइ गर्नु पर्यो। फेरि ननुहाइ होइन, फेरि बुढाबुढी सुतेको हुन्छ, हरेक काम गरेर फेरि नुहाइ धुवाइ नगरी गयो भने हुँदैन, नुहाइ धुवाइ गर्नु पर्यो चट्ट होइन। अनि गएर चाहिँ जे काममा लगायो त्यही काममा लाग भन्ने खनेर लिएर आउने जरा, अनि बुढाबुढीले ओम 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 3 चोटि गर्नु पर्यो। अब जे काममा लाग्यो त्यही काममा भनेको छ नि त। अब बच्चा चाहियो, तर छोरा र छोरी भन्न सक्दिनँ, तर बच्चा हुन्छ।
हो,
यो एउटा मन्त्र, अचुक मन्त्र दबाई ओम ओम 3 चोटि चाहिँ गर्नै पर्यो।
मन्त्र र दबाई भनौँ।
फेरि त्यो गरेन भने हुँदैन, त्यो गर्नु पर्यो। खानेभन्दा अगाडि दबाई लिने, ओम ओम ओम, फेरि सास फेरेर होइन, सास नफेरि 3 चोटि ओम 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 गर्नु पर्यो, अनि खाइदिने। अनि भएन भने अनि विचार गरौँ। तर
त्यसपछि खिर खुवाउने काम हुन्छ।
खिर खाने नभन्नु न, खिर खाने भन्नु हुँदैन, त्यही दबाईले काम गर्छ है। र कतिपयलाई चाहिँ अब त्यो टेस्टै नगरी मेरो भएन, यहाँ भएन, उहाँ भएन भन्ने पनि हुन्छ होइन। तर टेस्ट गर्नुहोस् बच्चा नहुनेहरूलाई मैले
गुरुको दबाई भन्दा पहिला त जो जोडी छ त्यही लगनशील हुन पर्यो होइन गुरु, यसो भने।
यो चाहिँ गर्नु पऱ्यो। मैले सिकाएको काम गऱ्यो भने काम बास्ट तमाम।
अनि त्यो भन्दै गर्दा हजुरले बच्चा हुने दबाई त सिकाउनु भयो, यौन इच्छा बढाउने, यौन दुर्बलता हुने पुरुषहरू अहिले धेरै हुनुहुन्छ, के त्यस्तो औषधिहरू, त्यस्तो जडीबुटीहरू हजुरसँग केही छ?
त्यो चाहिँ छैन मसँग, त्यो चाहिँ हुँदैन होइन। अब यो बच्चा नहुने चाहिँ किनभने अब हाम्रो जस्तै होइन काफले अरे मानिलिउँ, अब काफलेको बच्चै भएन भने त उसको त्यो थरै मासियो नि होइन, मासियो नि, एउटा गोत्रै मासियो, थर मासियो, पितृ मासियो नि।
हो हो।
तर त्यसैको लागि चाहिँ बच्चा होस् भनेर यो पनि मैले सिकाइदिएको है। किनभने हाम्रो अब हामी छोरा मान्छेको थर र उयो रहँदैन नि त, बच्चा भएन भने। छोरी मान्छे चाहिँ त अर्कोसँग जान्छ, अर्कोको भयो होइन, हाम्रो गोत्रा पितृ केही रहँदैन। त्यसै कारणले हजुरहरूलाई यो पनि होइन सन्देश दिन चाहन्छु कि छोराछोरी छैन भने तपाईँहरू पनि यो दबाई प्रयोग गर्नुहोस्।
गुरु यहाँ यति धेरै शक्तिशाली हुनुहुन्छ, अब यो देशको बारेमा चाहिँ यहाँले कतिको चिन्तन गर्नुहुन्छ? अब अहिलेको नयाँ सरकार, नयाँ युवाहरूको सरकार छ, जस्तो गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ, प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ। दरबार हत्याकाण्डको चाहिँ फाइल अब खुल्दैछ भन्नुभएको छ उहाँले। के छ अब दरबार हत्याकाण्डको फाइल खुलेसँगै त्यो घटना सार्वजनिक भएर के देश फेरि हिन्दू राष्ट्र हुन्छ भन्नेकोमा के छ हजुरको अनुसन्धान?
मेरो अनुसन्धान त के अरे हिन्दू राष्ट्र त चाहिन्छ चाहिन्छ, यहाँ वैदिक सनातन धर्म त घोषणा गर्नैपर्छ, त्यसकै लागि अगाडि बढिरहेको छु होइन। र यो दरबार हत्याकाण्डको चाहिँ पर्दाफास हुन्छ जस्तो लाग्दैन मेरो एउटा होइन विचारमा, किनकि तर यो देशमा वैदिक सनातन धर्म चाहिँ चाहियो, किनकि हिमाल पहाड तराईमा हामी मिलेर बसेको हाम्रो देश नेपाल होइन।
लाग्दैन।
यो भनेको बुद्ध जन्मेको शान्तिको देश, तपभूमि शक्तिभूमि भएको ठाउँ हुँदाखेरि यो हाम्रो देशलाई न भारतले छुन सक्छ न चाइनाले छुन सक्छ, यो कसैले पनि एटेक गर्न सक्दैन होइन, किनकि उहाँहरूको बिचको तरुल हौँ हामी नेपाली, र हाम्रो नेपाल हामी नेपाली भएर कसैलाई दिनु हुँदैन। हामीले गौरव सोच्नुपर्छ कि हाम्रो देश नेपालमा हामी जन्मिनु चाहिँ भाग्यमानी भनेर सोच्नुपर्छ। यो पनि सन्देश दिन चाहन्छु।
भनेपछि दरबार हत्याकाण्ड सत्य तथ्य बाहिर आउँदैन
बाहिर आउँदैन यसको, किनभने यो पर्दाफास हुन सक्दैन। गर्ने भनेर सुदन गुरुङ फेरि आउनु भएको छ, तर यो सरकारलाई लबल तुरुन्तै ढालिहाल्छ।
हो र? ढालिहाल्छ।
अब हेर्दै जाउँ, लामो टिक्न दिँदैन। विकास भएको हेर्न चाहँदैन कसैले पनि, त्यही त हो, सिधा सिधी कुरो।
अब यहाँमा यति धेरै शक्ति छ गुरु, अब यहाँहरूलाई थाहा हुन्छ कि यो घटना कसरी घट्यो, के घट्यो, कसले मार्यो, सबै कुरा जान्ने हुनुहुन्छ तपाईँ। अब तपाईँहरूलाई थाहा हुन्छ?
त्यस्तो चाहिँ हुँदैन, त्यो चाहिँ किनभने यो हुँदैन होइन। बरु अरूको के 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 यसो लागेकोहरूलाई हटाउनु हुन्छ, तर यस्तो कुराहरू चाहिँ हुँदैन कि जस बिरामी सिरामी भएका, काहीँ निको नभएका, अब रातभरि दुःख दिन्छ भने त्यो मान्छेलाई छुने बित्तिकै हुन्छ ल, त्यस्ता मान्छेहरूलाई चाहिँ
भनेपछि अब तपाईँ यतिको शक्तिशाली हुनुहुन्छ, तपाईँलाई पनि सरकारले संरक्षण गर्नुपर्ने गुरु जस्तो लाग्छ हामीलाई। तपाईँलाई के लाग्छ? तपाईँलाई सरकारले सुरक्षा दिनुपर्ने, सेक्युरिटी दिनुपर्ने जस्तो लाग्छ? अहिलेसम्म के छ तपाईँलाई सरकारी तौरबाट सरसहयोग केही छ कि छैन गुरु?
सरकारबाट त त्यो अब सेक्युरिटी गार्ड त अब जगतगुरु भएपछि त मिल्ने हो, तर मलाई त्यो गार्डै चाहिँदैन। म किनकि कसैलाई मेरो कोही दुश्मनै बनाउँदिनँ कि मैले, दुश्मन नबनाएपछि के अब चाहियो गार्ड होइन। सरकारबाट त सहयोग भइरहेकै छ, तर मेरो लागि बडीगार्डहरू चाहिँ चाहिँदैन। म चाहिँ के भन्छु भने म एक्लै काफी छु, किनकि म कसैलाई बिगारै गर्दिनँ भने मलाई कसले के गर्ने होइन, म दुश्मनै कमाउँदिनँ होइन। त्यस कारणले चाहिँ म के भन्छु भने आफू राम्रो भएपछि सबै राम्रो हुन्छ जस्तो लाग्छ।
हुन्छ गुरु, अब लगभग हामी भिडियोको अन्त्यमा पनि रहेका छौँ। यहाँले धेरै कुरा भनिसक्नु भएको छ। तपाईँले अब भक्तहरू अथवा तपाईँका बिरामीहरू तपाईँको वहीँ आउनुपर्ने हुन्छ, अन्त ठाउँ ठाउँमा गएर तपाईँले सेवा दिन सक्नुहुन्न कि के छ गुरु?
हजुर, अब जति गर्ने गरिसकेँ, अब किनभने अब अहिले भनेको चाहिँ समय र परिस्थितिले गर्दाखेरि चाहिँ मैले आफ्नै आश्रममा होइन उहाँहरूलाई पनि बोलाउँछु, तर फेरि फोन गरेर मात्रै आउन सक्नुहुनेछ, किनभने टाढाबाट आउँदाखेरि पश्चिमबाट आउँदा एउटै मान्छेको 50,000सम्म खर्च हुँदो रहेछ। मैले अवलोकन गरेँ र म त्यो ठाउँमा गएर पनि आशीर्वाद दिएको छु निःशुल्क उहाँहरूलाई होइन। अब त्यस कारणले गर्दाखेरि म के भन्छु भने हजुरहरूले कन्ट्याक्ट गरेर मात्रै आउन सक्नुहुन्छ। के बिरामी भर्सक त्यो बिरामी त्यस्तै खालको छ भने मैले मोबाइलबाट फुकेर पनि गरिदिन्छु, यो पनि एउटा सन्देश दिन चाहन्छु। भिडियो कल मार्फत हुन्छ होइन, टाढाबाट आउँदा धेरै खर्च हुन्छ, पैसा हुँदैन मान्छेसँग, त्यस कारणले हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, भिडियो कल गर्न सक्नुहुन्छ। हजुरहरूलाई मैले मोबाइलै मार्फत पनि गरिदिनेछु चाहन्छु।
हजुरको सम्पर्क माध्यम के के छ गुरु? वाट्सएपदेखि फेसबुकदेखि के के मार्फत छ हजुरलाई सम्पर्क? फोन नम्बर
हजुर छ, फोन नम्बर छ, वाट्सएप छ, त्यसमा सबै छ होइन। 98 24 95 12 52 यसमा चाहिँ होइन कसैले पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सिकिस्ती भएर ढोलो परेको छ भने 98 24 95 12 52मा फोन गर्नुहोस्। रातभरि सुत्न सक्नुहुन्न भने उहाँले हतार हतार फोन गर्नुहोस्, रातभरि खुट्टा पोलेर पानीमा चोबाल्नुपर्छ भने उहाँले पनि फोन गर्नुहोस्, म फोनै मार्फत पनि गरिदिन्छु।
डाइरेक्ट हजुरले उठाउनुहुन्छ कि फोन अरू कोहीले उठाउनु?
मेरो सचिवले फोन उठाउँछ र मलाई दिन्छ होइन, त्यसरी यसरी लिङ्क हुन्छ होइन। र कोही धतुराको बौलाकोहरू छन्, डिप्रेसन छन् भने उहाँहरूलाई पनि तपाईहरुले पनि ल्याउन सक्नुहुन्छ, उहाँहरूलाई पनि मैले सेवा आशीर्वाद दिएर ठिक बनाउन सकिन्छ है। यो पनि सन्देश दिएँ मैले।
हजुरले एउटा कुरा भनिहाल्नुभयो, राति निन्द्रा नपर्ने समस्या अहिले पछिल्लो समयमा एकदमै धेरै छ, खुट्टा पोल्ने समस्या पनि छ गुरु। के छ अहिले यो भिडियो मार्फत भन्न मिल्छ? यसरी चाहिँ यस्तो गर्नुभयो भन्दा घरेलु केही उपाय छ भने बताइदिनु न।
त्यसको चाहिँ त्यो मन्दिरमै आएर त्यो एउटा जल र त्यसको चाहिँ अब अर्कै हुन्छ, त्यसलाई झार्नुपर्छ त्रिशुलबाट।
ए
जस्तै बौलाकोलाई होइन, डिप्रेसन भएका हातकडी लगाएर लिएर आउँछ होइन, उहाँहरूको लागि। जस्तै अब भुँडी सुन्निएका, गाला सुन्निएका, खुट्टा सुन्निएका, त्यसको लागि पनि हुन्छ होइन। सबैको मैले उपचार गर्छु, तर डाक्टर धामी झाँक्रीले नसकेको मात्रै मेरो आश्रममा आइदिनु म अनुरोध गर्दछु। त्यसपछि मैले पनि सकिनँ भने चाहिँ ल है बाई भनेर म बिदा गर्न चाहन्छु।
हजुरले नसकेको बिरामी सिधै घाटमा हो, त्यसो भए के हुन्छ?
मैले नसकेको बिरामी अब अरूले के सक्ला र?
त्यति कन्फिडेन्स छ हजुरसँग।
त्यो 100% मैले आज मात्रै होइन, आजभन्दा 6-7 वर्ष अगाडिदेखि दिएको छु यो कुरो।
अब हामी नितान्त भिडियोको अन्त्यमा छौँ। हामीले सोध्न बिर्सेको कुरा र हजुरलाई केही मनमा भन्न लागेको कुरा छ भने हजुरको समस्त भक्तजनलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्, अनि हामी छुट्टिन्छौँ।
हजुर, अब मलाई त भन्ने कुरा त मैले भनिदिइहालेँ, गरिब दुखीको लागि सेवा गर्दै आएको छु होइन। गौशालादेखि लिएर 77 जिल्लामा गौशाला, स्कुलको विद्यार्थीहरूलाई, सानो गरिब दुखीहरूलाई प्रत्येक जिल्लामा मैले होइन अब पैसा भएपछि बाँड्दै बाँड्दै 77 जिल्ला जानेछु। गौशाला ठाउँ ठाउँमा गएर होइन जस दाना पानी खानाको लागि होइन सहयोग पनि अहिले पूर्व पश्चिमतिर पनि गरिरहेको छु भने सबैतिर गएर यो गर्नेछु। यो टेलिभिजन मार्फत पनि मैले होइन यो युट्युब मार्फत, फेसबुक मार्फत पनि मैले यो सन्देश दिइराखेको छु। र काहीँ पनि गौशालामा धेरै उयो भएको छ भने कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले पनि, कस्तो ठाउँ छ के छ, म आएर त्यहाँ 51,000को जहिले पनि 51,000देखि तल होइन 51,000देखि माथि सहयोग गर्दै आइरहेको छु र यसरी सहयोग गर्दै जानेछु भनेर यो पनि सन्देश दिन चाहन्छु।
कुनै गौशालामा अप्ठ्यारो छ भने गुरुलाई सम्झिँदा हुन्छ।
हो, तर कस्तो छ त्यो चाहिँ हेर्नु पर्यो होइन। अनि त्यही आधारले चाहिँ 51,000को दाना हरेक कुरा खाने कुराहरू चाहिँ मैले यो सहयोग गरेर आइरहेको छु होइन। वृद्धाश्रम, अनाथ आश्रम होइन, काहीँ विद्यालयमा होइन, केटाकेटीले चप्पल छैन, लुगाहरू छैन भने त्यसरी किन्दै बाँडी पनि रहेको छु। र अब सुकुम्बासीलाई झुल बाँड्ने पोखरामा कार्यक्रम चाहिँ मैले सोचिरहेको छु। अब त्यो अहिले के फेरि अब के गर्ने यतिखेर अब डाङडाङ र डुङ्गो सुकुम्बासीलाई कता कता पुर्याए, त्यही भएर यहाँ अड्किरहेको छ। यो पनि एउटा होइन, त्यो पनि मेरो थियो प्लानिङ होइन, यो पनि अहिले विफल भइरहेको छ।
डोजर आतङ्कले हजुरको चाहिँ यो सेवा रोकिरहेछ, प्रभावित भएको छ।
अलिकति भनौँ न अब को कता पुगे, अलिक गरिब दुखीलाई मात्रै मेरो चाहिँ होइन सेवा भनेको चाहिँ मैले गरिब दुखीलाई, हात खुट्टा नभएकोलाई यस्तोलाई चाहिँ गर्दै आउँदैछु। जाँडसी खाने, रन्डीबाजी गर्ने, भाङ धतुरो मासुहरू खानेलाई चाहिँ मैले दिँदिनँ, राम्रो मान्छेहरूलाई चाहिँ सहयोग गरेर आइरहेको छु।
हुन्छ गुरु, हजुरको यो सहयोगी हात कहिल्यै पनि साँघुरो नहोस्, मन सधैँ फराकिलो हुँदै जाओस्, हजुरको कामले सधैँ पूर्णता पाओस् भन्दै हामी भिडियोबाट छुट्टिन्छौँ। महत्त्वपूर्ण समय दिनुभयो, समयको लागि धन्यवाद। नमस्कार गुरु।
ल।